हुन्छ आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, मेरो युट्युब मित्रहरू सम्पूर्णमा ख्रीष्ट येशूको नाउँमा जय मसीह, साथै बारक मोर। आज हामी बिहानको प्रार्थना सुरु गर्नुभन्दा अगाडि केही छोटो बाइबल खण्डहरू भन्न गइरहेको छु। भजन सङ्ग्रह 121को 1 र 2मा यसरी लेखिएको छ। 1, पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? 2, स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, यो पदले हामीलाई ठुलो आशा दिन्छ। इजरायलीहरू जब यात्रा गर्थे, उनीहरूले अगाडि पर्वतहरू देख्थे। ती पर्वतहरू कठिनाई, थकाइ र खतराको प्रतीक थिए। हामीले पनि हाम्रो जीवनमा ठुला पर्वतहरू, समस्या, ऋण, रोग, चिन्ता, परिवारका दुःख देखिरहेका हुन्छौँ। तर भजनकार भन्छन्, मेरो मद्दत पर्वतबाट होइन, परमेश्वरबाट आउँछ। आमेन। यसको अर्थ के हो भने हामीले हाम्रो नजरलाई समस्या वा मानिसमा होइन, स्वर्ग र पृथ्वी बनाउनु भएका सर्वशक्तिमान परमेश्वरमा राख्नुपर्छ। उहाँ हाम्रो साँचो स्रोत हुनुहुन्छ। मानिसले केही समय साथ दिन सक्छ, तर सधैँका निम्ति साथ दिने भनेको परमेश्वर मात्र हुनुहुन्छ। आमेन। त्यसैले आज बिहानैदेखि नै हामीले हाम्रो दृष्टि प्रभुतर्फ मोडौँ। जब हामी उहाँलाई प्राथमिकतामा राख्छौँ, उहाँले हामीलाई हरेक कठिनाइबाट पार लगाउनुहुन्छ र मद्दत गर्नुहुन्छ। आमेन। हुन्छ प्रिय दाजुभाइ दिदीबहिनी र परिवारको सदस्यहरू, अब हामी सबै मिलेर प्रभुको चरणमा झुकी धन्यवाद र विनयका साथ प्रार्थना सुरु गरौँ। हे स्वर्गीय पिता, आज बिहान हामी सबै एकैसाथ तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले रातभरि हामीलाई जोगाउनु भयो, नयाँ बिहान, नयाँ सास र नयाँ जीवन दिनुभयो। धन्यवाद प्रभु। हाम्रो आँखाले फेरि यो दिन देख्न पाएको, हाम्रो शरीर अझै बलियो भएको छ, हाम्रो परिवारलाई सुरक्षित भएको छ। यी सबै तपाईँको अनुग्रह हो। आज हामी तपाईँलाई हाम्रो दिन अर्पण गर्दछौँ। हाम्रो बोली, हाम्रो विचार र हाम्रो काममा तपाईँको इच्छा पुरा होस्। हामीलाई पाप र प्रलोभनबाट बचाइदिनुहोस्। हाम्रो बाटो सिधा पारिदिनुहोस् प्रभु। हाम्रो परिवार, छिमेकी र मण्डलीको लागि पनि आशिष दिनुहोस्। आज हामी जहाँ जान्छौँ, जसलाई भेट्छौँ, त्यहाँ तपाईँको प्रेम देखाउन सकौँ। हाम्रो जीवन तपाईँको महिमा प्रकट गर्ने जीवन होस्। धन्यवाद प्रभु, किनकि तपाईँको दया प्रत्येक बिहान नयाँ हुन्छ। हामी यो दिनलाई विश्वासका साथ तपाईँको हातमा समर्पण गर्दछौँ। हे प्रेमी पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनकि तपाईँले हाम्रो परिवारलाई आजसम्म जोगाउनु भयो। हामी सबैलाई स्वास्थ्य, जीवन र शान्ति दिनुभयो। प्रभु, हाम्रो घरमा तपाईँको उपस्थिति सधैँ रहोस्। हाम्रो परिवारमा मेलमिलाप र प्रेम बढोस्। झगडा, रिस वा विभाजन हटाइदिनुहोस्। हामी सबैलाई एउटै विश्वासमा एक हुन दिनुहोस् प्रभु। हाम्रो परिवारलाई रोग, दुर्घटना र प्रलोभनबाट बचाइदिनुहोस्। आर्थिक आवश्यकतामा तपाईँको आशिषले पूर्ति गरिदिनुहोस्। बालबालिका, युवा र वृद्धहरू सबै तपाईँको संरक्षणमा राख्नुहोस् प्रभु। हामीलाई तपाईँको वचनमा स्थिर रहन दिनुहोस्। हामी सबै मिलेर तपाईँको सेवामा जीवन बिताउन सकौँ। हे प्रेमी पिता परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनकि तपाईँले हाम्रो परिवारलाई आजसम्म जोगाउनु भयो। हामी सबैलाई स्वास्थ्य र शान्ति दिनुभयो। प्रभु, हाम्रो घरमा तपाईँको उपस्थिति सधैँ रहोस्। हाम्रो परिवारमा मेलमिलाप र प्रेम बढोस्। झगडा, रिस र विभाजन हटाइदिनुहोस्, किनकि तपाईँले हाम्रो परिवारलाई आजसम्म जोगाउनु भयो। हामी सबैलाई स्वास्थ्य, जीवन र शान्ति दिनुभयो। प्रभु, हाम्रो घरमा तपाईँको उपस्थिति सधैँ रहोस्। हाम्रो परिवारमा मेलमिलाप र प्रेम बढोस्। झगडा, रिस र विभाजन हटाइदिनुहोस्। हामी सबै एउटै विश्वासमा एक हुन दिनुहोस्। हाम्रो परिवारमा रोग, दुर्घटना र प्रलोभनबाट बचाइदिनुहोस्। आर्थिक आवश्यकता वा तपाईँको आशिषले पूर्ति होस्। बालबालिका, युवा र वृद्धहरू सबै तपाईँको संरक्षणमा रहन्। प्रभु, हामीलाई तपाईँको वचनमा स्थिर रहन दिनुहोस्। हामी सबै मिलेर तपाईँको सेवामा जीवन बिताउन सकौँ। हाम्रो परिवार, हाम्रो हात सुरक्षित होस्। अनि प्रार्थना गर्दैछौँ हाम्रो छिमेकी र वरपरका लागि। हे करुणामय पिता परमेश्वर, आज हामी हाम्रो छिमेकी र वरपरका सबै मानिसहरूका लागि प्रार्थना गर्छौँ। उहाँहरूको घरमा तपाईँको शान्ति रहोस्। तपाईँको प्रेमले उहाँहरूको जीवन परिवर्तन होस्। प्रभु, जसको घरमा अभाव छ उहाँलाई पूर्ति दिनुहोस्। जसको परिवार अशान्ति छ त्यहाँ मेलमिलाप ल्याइदिनुहोस्। जसले तपाईँलाई अझै चिनेका छैनन् उहाँहरूलाई तपाईँको सत्य देखाइदिनुहोस्। प्रभु, हाम्रो छिमेकीहरूबीच सद्भाव, सहयोग र मित्रता बढोस्। हामीलाई पनि तपाईँले प्रयोग गरेर उहाँहरूलाई आशिष दिन सकौँ। प्रभु, हाम्रो वरपरको समाजमा शान्ति रहोस्। हिंसा, द्वेष र अनर्थ टाढा रहोस्। हामी सबै तपाईँको प्रेममा एक हुन सकौँ। हाम्रो नेपाल राष्ट्र र विदेशी राष्ट्रहरूको लागि प्रार्थना। हे सर्वशक्तिमान परमेश्वर, आज हामी हाम्रो नेपाल राष्ट्रलाई तपाईँको हातमा अर्पण गर्दछौँ। हाम्रो भूमिमा शान्ति रहोस्, जनतामा मेलमिलाप बढोस्।
र नेताहरूमा सत्य, न्याय र बुद्धि रहोस्। प्रभु, नेपालका गाउँ सहरहरूमा तपाईँको अनुग्रह रहोस्। गरिबी, अन्याय र हिंसा हटाइदिनुहोस्। हाम्रो राष्ट्रमा विकास, समृद्धि र आत्मिक बुद्धि बढोस्। प्रभु, हामी विदेशी राष्ट्रहरूको लागि पनि प्रार्थना गर्दछौँ। विश्वमा सबै देशहरूमा शान्ति रहोस्, युद्ध, देश र आतङ्कवाद अन्त्य होस्, राष्ट्रहरूबीच मित्रता र मेलमिलाप बढोस्। प्रभु, सबै राष्ट्रहरू तपाईँलाई नै मानुन्, तपाईँको सत्य र प्रेममा स्वीकारुन् र तपाईँको नाम महिमा होस्। अनि प्रार्थना गर्दछु हाम्रो चर्च र मण्डलीको लागि। हे प्रिय स्वर्गीय पिता, हामी हाम्रो चर्च मण्डलीलाई तपाईँको अनुग्रहको हातमा समर्पण गर्दछौँ। हामीलाई तपाईँले विश्वासको घरमा राख्नुभयो, हामीलाई वचन सुन्न, सिक्न र आत्मिक रूपमा बढ्न दिनुभयो, त्यसका लागि हामी धन्यवाद दिन्छौँ। प्रभु, हाम्रो चर्चमा तपाईँको उपस्थिति सधैँ रहोस्। यहाँ आउने प्रत्येक आत्माले शान्ति, प्रेम र उद्धार पाओस्। हाम्रो मण्डली एकतामा बसोस्, कोही पनि फाटो, ईर्ष्या वा द्वेष नपरोस्। हामी हाम्रो फादर, गुरुआमा, प्रचारक, अगुवा र सेवकहरूको लागि प्रार्थना गर्दछौँ। उहाँहरूमा तपाईँको आत्माको सामर्थ्य, बुद्धि र धैर्यता बढोस्। हाम्रो चर्चको प्रत्येक कार्यक्रम तपाईँको महिमा होस् र सबै विश्वासीलाई आत्मिक जीवनमा बलियो बनाओस्। प्रभु, हाम्रो चर्च अन्धकारमा प्रकाश होस्। हाम्रो समाजलाई तपाईँको प्रेम देखाउने साधन होस्। हामी सबै मिलेर तपाईँलाई सेवा गर्ने, तपाईँको वचनमा स्थिर रहने र अन्तिम दिनमा तपाईँको राज्यमा प्रवेश गर्ने आशासहित अघि बढ्न सकौँ। अनि प्रार्थना गर्दछु मिसनरी र सेवकहरूको लागि प्रार्थना। हे स्वर्गीय पिता, हामी तपाईँका सेवकहरू, मिसनरी, पास्टर, प्रचारक र अगुवाहरूलाई तपाईँको हातमा अर्पण गर्छौँ। उहाँहरू जहाँ जहाँ तपाईँको वचन बोकेर जानुहुन्छ, त्यहाँ तपाईँको आत्माको सामर्थ्य झरोस्। प्रभु, उहाँहरूलाई हिम्मत, धैर्यता र शुद्ध जीवन दिनुहोस्। उहाँहरूको परिवार सुरक्षित रहोस्, स्वास्थ्य राम्रो रहोस् र कुनै पनि अभाव वा विरोधका कारण उहाँहरू कमजोर नबनोस्। हाम्रो देश र विदेशमा छरिएका तपाईँका मिसनरीहरूले तपाईँको प्रेम, शान्ति र सत्य फैलाउन सफल होउन्। हाम्रो चर्च र मण्डलीलाई सेवामा अगाडि बढाउने साहस र एकताको आत्मा प्रदान गर्नुहोस्। रोगी र बिरामीहरूको लागि प्रार्थना। हे दयालु प्रभु, हे दयालु प्रभु, आज म ती दाजुभाइ दिदीबहिनीहरूको लागि प्रार्थना गर्दछु जो विभिन्न रोग र पीडामा छन्। कोही क्यान्सरले थिचिएका छन्, कोही मुटु र प्रेसरको समस्याले सङ्घर्ष गरिरहेका छन्, कोही मधुमेह वा मृगौलाको रोगले पीडित छन्, अनि कोही मानसिक तनाव र डिप्रेसनले ग्रस्त छन्। प्रभु, तपाईँ महान चिकित्सक हुनुहुन्छ। तपाईँको स्पर्शले असम्भव पनि सम्भव हुन्छ। हरेक रोगीलाई तपाईँले निको पारिदिनुहोस्, उनीहरूको शरीरमा बल फर्काइदिनुहोस् अनि आत्मामा नयाँ आशा जगाइदिनुहोस्। डाक्टर र औषधिको प्रयोग तपाईँको हातले मार्गदर्शन होस्। प्रभु, उनीहरूको घरमा तपाईँको शान्ति रहोस् र पीडामा भन्दा ठुलो तपाईँको प्रेम अनुभव गर्न सकुन्। ऋणले थिचिएकाहरूका लागि प्रार्थना। हे दयालु स्वर्गीय पिता, आज म ती दाजुभाइ दिदीबहिनीहरूको लागि प्रार्थना गर्दछु जो ऋण र आर्थिक बोझले दबिएका छन्। प्रभु, तपाईँ नै हाम्रो प्रदायक हुनुहुन्छ। तपाईँको वचनले भन्छ, मेरो सबै आवश्यकता परमेश्वरले पुरा गर्नुहुनेछ। कृपया उनीहरूको बोझ हल्का पारिदिनुहोस्, नयाँ काम अवसर खोलिदिनुहोस्, हातले गर्ने परिश्रममा फल दिनुहोस् र खर्च गर्ने बुद्धि दिनुहोस्। ऋण तिर्न सक्ने बाटो खुलेर उनीहरू मुक्तिको अनुभव पाउन सकुन्। प्रभु, डर र निराशाभन्दा तपाईँको शान्ति उनीहरूको हृदयमा बसोस् र तपाईँको कृपाले उनीहरूको जीवन नयाँ सुरुवात होस्। प्रभु, अनि म प्रार्थना गर्दछु मेरो परिवार र मेरो व्यक्तिगत जीवनको लागि। हे स्वर्गीय पिता, धन्यवाद दिन्छु कि तपाईँ मेरो जीवनका प्रभु र प्रदायक हुनुहुन्छ। आज म मेरो व्यक्तिगत जीवन र मेरो परिवार र हाम्रो आवश्यकताहरू तपाईँको सामु अर्पण गर्दछु। प्रभु, तपाईँलाई थाहा छ मेरो जीवनमा कति कमजोरी, चुनौती र अभाव छन्। तपाईँ आत्मिक रूपमा बलियो बनाइदिनुहोस्। मेरो मन, विचार र बोली तपाईँको वचनमा स्थिर रहोस्। हरेक निर्णय तपाईँको इच्छा पहिचान गर्न सकौँ। हे पिता, मेरो परिवारलाई तपाईँको रगतले छोपिदिनुहोस्। हाम्रो घरमा प्रेम, एकता र मेलमिलाप रहोस्। परिवारको हरेक सदस्यलाई तपाईँले रोग, दुर्घटना र शत्रुको षड्यन्त्रबाट जोगाइदिनुहोस्। पढाइ गर्नेहरूलाई बुद्धि र ज्ञान दिनुहोस्। काम गर्नेहरूलाई सफलताको मार्ग र घरमा बस्नेहरूलाई शान्ति प्रदान गर्नुहोस्। प्रभु, तपाईँलाई थाहा छ म ऋणमा दबिएको छु, ऋणले थिचिएको छु, तर तपाईँको वचनले भन्छ प्रभुले तपाईँलाई पुच्छर होइन टाउको बनाउनु हुनेछ। प्रभु, कृपाको ढोका खोलिदिनुहोस्, आर्थिक चमत्कार देखाइदिनुहोस्। मैले तिर्नुपर्ने सबै ऋणहरू तिर्न सकौँ, कुनै बोझ बिना स्वतन्त्र जीवन बाँच्न सकौँ। प्रभु, हामीलाई बानी, लोभ वा व्यर्थको चाहनाले होइन, तपाईँको आत्माले चलाउनुहोस्। आर्थिक व्यवस्थामा बुद्धि, धैर्य र परिश्रम दिनुहोस्। मेरो हातको काम आशिष होस् ताकि ऋणको साख चुकाउन र अरूलाई पनि आशीर्वाद दिन सकौँ। धन्यवाद प्रभु, तपाईँ सुन्नुहुन्छ, तपाईँ जवाफ दिनुहुन्छ। आत्माको लागि प्रार्थना। हे पवित्र आत्मा, आज म मेरो हृदय खोल्छु। मेरो जीवनमा तपाईँको अगुवाई चाहिन्छ। मलाई पापबाट टाढा राखिदिनुहोस्। शुद्ध र पवित्र जीवन चलाउन सिकाउनुहोस्। हे आत्मा प्रभु, तपाईँ मेरो शिक्षक, सान्त्वनाकर्ता र मार्गदर्शन हुनुहुन्छ। मलाई परमेश्वरको वचन बुझ्ने बुद्धि दिनुहोस्।
आत्मिक रूपमा बलियो बनाइदिनुहोस् र मेरो जीवनले सधैँ प्रभुको महिमा गरोस्। म सबै कमजोरी तपाईँलाई अर्पण गर्दछु। तपाईँले मलाई नयाँ शक्ति, नयाँ आशा र नयाँ जीवनले भरिदिनुहोस्। समापन प्रार्थना। हे स्वर्गीय पिता, आजका सबै प्रार्थनाहरू तपाईँको सामु अर्पण गर्दछु। हामीलाई थाहा छ तपाईँले सुन्नुहुन्छ र जवाब दिनुहुन्छ। धन्यवाद प्रभु, तपाईँको अनुग्रहले हामीलाई आज पनि जोगाउनु भयो। हाम्रो आत्मा, हाम्रो परिवार, हाम्रो राष्ट्र, हामी सबैलाई तपाईँको शान्ति र आशीर्वादले ढाकिदिनुहोस्। हामीले बोलेका, मागेका र नबोलेका कुराहरू तपाईँको इच्छा अनुसार पुरा होस्। हाम्रो जीवनमा मेलमिलाप, हाम्रो घरमा एकता, हाम्रो काममा सफलता र हाम्रो आत्मामा शान्ति रहोस्। हे प्रभु, हामीलाई तपाईँको प्रेममा स्थिर राख्नुहोस् र पवित्र आत्माको शक्तिमा चल्न सक्ने बनाउनुहोस्। आजको दिन तपाईँको हातमा अर्पण गर्दछु। येशू ख्रीष्टको पवित्र नाममा प्रार्थना गर्दछौँ, आमेन।